सो साथीहरू सबैलाई नमस्कार है। रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति भनिने स्वर्णिम वाग्ले जो हिन्दू राष्ट्र चाहने मान्छेहरू अर्थात् हिन्दू राष्ट्र चाहनेहरू हाम्रो पार्टीमा बस्दै नबस भन्ने स्वर्णिम वाग्लेका विरुद्ध पनि हामीले मुद्दा दर्ता गराएका छौँ। उम्मेदवारी तत्काल खारेज हुनुपर्छ, कारबाही हुनुपर्छ। 85% भन्दा बढी हिन्दूहरूलाई जसरी अपमान गरेर आज ती हिन्दूहरूको भोटले ऊ पटक पटक सांसद बनेको छ, उसको सारा फ्यामिलीहरू विदेशमा सेटल छ र यहाँ नेपाली हिन्दूहरूको भोटले चाहिँ ऊ नेता बनेको छ र त्यही हिन्दूहरूलाई जसरी अपमान गरिरहेको छ। ठिक छ, उसले राजा मान्दैन, हिन्दू धर्म मान्दैन, हिन्दू राष्ट्र चाहँदैन, त्यो आफ्नो ठाउँको कुरा हो। तर त्यसले चाहिँ यो कुरा कसरी भन्यो कि हिन्दू राष्ट्र चाहनेहरू पार्टीमा नबस्छ? पार्टी त्यसको बाउको कम्पनी हो, त्यसको बाउको बिर्ता हो। त्यो पार्टी भनेको नेपालीहरूको हो कि होइन? अरू हिन्दू धर्म चाहनेहरू त्यो पार्टीमा बस्न पाइन्छन् कि पाइँदैनन्? तपाईँहरूले पनि यो विषयमा चाहिँ आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोला। त्यसैले यो विदेशी दलाल आज उसले प्रष्टै भनेको छ, एमसिसीको सबैभन्दा बढी भिख माग्न हामी तयार भयौँ भनेर कस्तो छाती फुलाएर भनेको छ। ल हेर्नुहोस् त, भिख माग्दा पनि खुसी हुने यी विदेशी दलालहरूले भोलि यिनीहरूले एमसिसीको पैसा जसरी खाएका छन्, यसका विरुद्धमा भोलि एमसिसी अर्थात् अमेरिकाले आएर नेपालमाथि अट्याक गर्यो भने देश र जनता बचाउन यिनको बाउहरूले सक्छ कि सक्दैन? त्यसैले नेपालीहरू चुप बस्नु हुँदैन है। जोसुकै होस्, नेपालको प्रधानमन्त्रीले नै यदि गलत गर्छ भने त्यसलाई पनि कानुनी कटघरामा उभाउन सक्ने तपाईँ हाम्रो अधिकारको कुरा हो। गणतन्त्रले त्यो अधिकार सुनिश्चित गरेको छ। त्यसैले तपाईँ हामी ब्याग गर्नु हुँदैन, डराउनु हुँदैन। हिन्दू राष्ट्र नचाहने, एमसिसीको पैसा हामीले खायौँ, ल्याउन सफल भयौँ भन्ने यो स्वर्णिम वाग्लेका विरुद्ध पनि हामीले मुद्दा दर्ता गराएका छौँ। मुद्दा दर्ता भएको छ। अब हामी रोकिनेवाला छैनौँ, हामी हट्नेवाला छैनौँ। यिनीहरूका उम्मेदवारी खारेज गरेर आज हिन्दू राष्ट्र नचाहने तर हिन्दूका भोटहरूले यिनीहरू नेपाली बन्दैछन् नि। आज नेपालीका भोटहरूले यिनीहरू नक्कली नेपाली बनेर नेपालमा राजनीति गरेर नेपाली जनताको कर, ट्याक्स, रेमिटेन्स र मोज मस्ती गरेर सरकारी सेवा सुविधा लिएर तलब भत्ता खाएर मोज गरेर बसिरहेका छन्। काम केही गर्ने होइन, काम भनेको देश बेच्ने, देश टुक्र्याउने, अरू देशसँग सहकार्य गर्ने, नेपाल टुक्र्याउने यी विदेशी दलालहरूको यो धन्दा अब बन्द हुनेवाला छ।